पठाउनुहोस् पुलिस। मेरो नाम चाहिँ रुद्र थापा हो, मेरो घर चाहिँ गैरी गाउँ, म डराउँदिनँ। नेताहरूलाई म यो भन्न चाहन्छु कि जसरी हामीलाई यहाँनिर एकदम अलपत्र पारेर छोडेर गएको छ नि, तर त्यो नेताहरूलाई चाहिँ हामी यहाँ श्रमिकहरू एक भएर चाहिँ हाम्रो 20%ले बोनस हाजिर एकदम पाएर नै खाने भन्ने उनीहरूलाई म यो च्यालेन्ज दिन्छु। यति भने मेरो श्रमिक दिदी बहिनीहरूले पनि भोलि दिनमा कसै नेताहरू आउला, आफ्नो घरमा होला श्रीमान होइन छोराहरू होला, यस्तो नजा तँ काममा जा भनेर थोक्ला, त्यो थोकमा नपर्नुहोस्। आफ्नो अधिकारको लागि तपाईँहरू अगाडि लड्नुहोस्। तपाईँहरूको अधिकार, तपाईँको श्रीमानहरू चल्दै गर्छ नेतासँग, छिटका परिसक्यो उनीहरूलाई श्रमिकको 4%ले। तर हामी श्रमिक चाहिँ यहाँ लडेको हुनुपर्छ। सबै कमानवासीलाई म यही आह्वान गर्न चाहन्छु।
दिदी, तपाईँलाई यस्तो पनि लाग्छ जो 8वटा ट्रेड युनियनभित्र जानुभएको थियो, यो 20% बोनस नमिल्नुमा उहाँहरूको पनि असक्षम हो भन्ने खालको लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यो चाहिँ एकदम उनीहरूकै हो, उनीहरूलाई नै म चाहिँ भन्न चाहन्छु, उनीहरूलाई दोषाउँछु। अब हेर्नुहोस्, त्यहाँ गएपछि त उनीहरूले एउटा 8वटा ट्रेड युनियन त एउटा बोलेको हुनुपर्छ नि त। अब मुख हेराहेर गरेर बसेर कहिले हुन्छ? तपाईँले एउटा जग्गा किन्दाखेरि त्यो जग्गाको दाम लाउनु भयो अरे, त्यो तपाईँले कम्ती लाउनु अरे, अर्कोले बेसी लाउनु भयो, 1% पर्सेन्ट बढ्दै जान्छ कि जाँदैन भन्नुहोस् त। त्यस्तै भएर त त्यो 8 ट्रेड युनियन त टेबल ठकठाक हुनुपर्ने, तर त्यहाँ मुख हेराहेर गरेर त आज हाम्रो 16%मा चाहिँ सीमित भएर आएको हो नि त। उनीहरू 4%को छिस्का परेर 16%मा उनीहरू सीमित भएर आएको, त्यहाँ टक्कर नभएर हो, गभर्मेन्टसँग टक्कर नभएर हो। उनीहरूले चाहिँ त्यहाँनिर टक्कर गरेको हुनुपर्थ्यो। श्रमिकले दुःख गरेको हो यो वर्षभरिको 4 बारको यो यहाँ हामीले 20%ले दिलाउनै पर्छ भनेर त्यहाँ 2-3वटा ट्रेड युनियन बोलिदिएको भए त अरू त्यो 4वटा ट्रेड युनियन पछि हट्थेन होला नि त। लु भन्नुहोस् त, अब हामीलाई मिनिमम वेज पनि दिँदैन। हेर्नुहोस्, 250मा हामी एकदम सीमित छौँ। 250 पनि हाम्रो रासिनको पैसासँग हेर्नुहोस्, यो हाजिरा चोखो हाजिरा होइन नि, हाम्रो यो रासिनको पैसा 10 रुपियाँ 9 रुपियाँ कति छ, त्यसमा हामी 250 छौँ। हेर्नुहोस्, त्यो 250ले पनि हामीलाई बोनस 20% दिनु मान्दैन, हाम्रो यो हाजिरी पनि बढाउनु मान्दैन। हाम्रो हाजिरा मन बढाइदियो भने त हामी त अब त्यति सामान तयार छु नि त, हो कि होइन भन्नुहोस् त। अब हाजिरा पनि बढाउँदैन उनीहरूले, अब यता हामीलाई बोनस दिनु पनि मान्दैन। सरकारले भन्छ जुन यो 16%को उयो छ त्यसमा हामी उयो गर्नु सक्दैनौँ, सरकारले दिएको त्यो के अरे त्यसमा हामी त्यसमा मान्दैनौँ भनेर भन्छ। हेर्नुहोस्, किन मान्दैन? हाम्रो हाजिरा बढाउन त, हामी श्रमिकले मागेको माग किन दिँदैन सरकारले, गभर्मेन्टले? हाम्रो हाजिरा बढाऊ, हामी बोनस माग्ने यहाँनिर गेटमा अगाडि आउँदैनौँ। कसै पार्टीको नेताहरूलाई पनि हामीलाई टाउको दुखाउने कुरा छैन, हो कि होइन भन्नुहोस् त। यो त हाम्रो 250को चाहिँ बर्खाभरि गरेको दुखाएको हो नि त। यहाँ हामीले नेतालाई भिख पनि मागेको होइन। हेर्नुहोस्, यता गभर्मेन्टलाई पनि हामीले भिख मागेको होइन, हाम्रो स्वयं खटेको पानीका चढेर छाता चुइने भएर लुत्रुक लुत्रुक भिजेर ठिका पुग्दैन भनेर यस्तो खालको झोरी छ कि हाम्रो कमान, यति यति धोती सर आउँछ। हेर्नुहोस्, त्यो धोती सर पन्चर दिएको हो नि त यिनीहरूले किन बोल्दैन आज? लु भन्नुहोस् त। यहाँ हुने जति पनि म्यानेजर त श्रमिकहरूको पछि भागेको हुन्छ। आज राम्रो पत्ती दियो, मालिक आउँदैछ, त्यो मालिक खै, त्यो मालिक यहाँ ल्याइदिनु पर्यो उनीहरूले। हप्तैभरि मालिक चियापत्ती हेर्नु आउँछ, चियापत्ती हेर्नु आउँछ, हामीलाई स्पेसल पत्ती टिपाउला टिपेकै छौँ। हेर्नुहोस्, दिएकै छौँ नि त हामीले, तर मालिक आज यहाँ ल्याउनु सकेको छैन यिनीहरूले। किन नल्याएको? ल्याउ न, हामी उसँग दुर्व्यवहार गरिदिउँ न, हामी उनीहरूसँग टेबलमा बसेर मजाले बातचित गर्छौँ। के हो श्रमिकको लागि किन खेलबाड गर्दैछ हामीले सोचौँ त, किनभने सालभरि कमाइ त गरेर दिएको छु नि त हौ, हामीले दिएको छौँ, सबै कुरो काटिसक्यो। हेर्नुहोस्, यहाँनिर हामीले त्यो काटेको कुरो त मागेको छौँ न त, मागेको छौँ। अब हामीले हेर्नुहोस्, यो 16मा हामीलाई यिनीहरूले सीमित रहन्छ भने त हामी त मान्दैनौँ न। उपरान्त हाम्रो खोज्ने धेरै छ, सब कुरो हामी त्यहाँदेखि खाल्टा पल्टाएर खोज्दै जान्छौँ। यति चाहिँ मालिकले पनि याद गरेको हुनुपर्छ।
दिदी, हिजो हामीले सुनेको थियौँ है, तपाईँहरू काम नगरेर यसरी धरनामा बस्दाखेरि धेरै नै प्रशासनिक धम्कीहरू या त नेताहरूले धम्की दिए भन्ने पनि हामीले सुनेको थिएँ। काममा गएन भने पुलिस प्रशासन आउँछ या अन्य अन्य के के भनेर हामीले सोसियल मिडियामा सुनेको थिएँ। यो कुरामा कति सत्य छ?
अब त्यो कुरामा त अब सत्य छ कि छैन त्यो चाहिँ अब म भन्न जान्दिनँ है। अब किन भनेदेखिको चाहिँ अब हुनु पनि सक्छ। हेर्नुहोस्, अब किनभने यो पार्टी 9वटा पार्टी त जुझिरहेछ 26को भोटको लागि। अब हेर्नुहोस्, श्रमिकलाई मैले काम गर्नु पठाएँ भने त्यो श्रमिक मपट्टि आउँछ कि भन्नेमा यिनीहरू पनि टाउको हालाहाल्छ नेताहरू। हेर्नुहोस्, त्यसै कारणले हाम्रो दिदी बहिनीहरू चाहिँ कसै नेता आएर काममा जाऊ है तिमीहरू भनेर भन्यो भने ननिस्का। हामी अब जो निस्क्यौँ निस्क्यौँ होइन, उनीहरूले यस्तो आतङ्कहरू फैलाउनु त गरोस् न। पुलिस प्रशासनले त हामीलाई साथ दिनुपर्छ, हामी छौँ र उनीहरू छ, हो कि होइन भन्नुहोस् त। अब अस्तिसम्म हामीलाई 10 नम्बरसम्म रेली गरिन्जेलसम्म हामीलाई साथ दियो, तर उनीहरूलाई पनि अहिले हामीलाई पक्रेर लान्छ अरे, के गर्छ अरे भनेर मेसेज आएको थियो। हेर्नुहोस्, मैले अस्ति बिहान हिजो बिहानै फोन खोल्दाखेरि मेरो नानीले भन्यो, यामा आज त जुलुस नजाने, पक्रेर पो लान्छ अरे भन्यो। पक्रेर लग्यो भने मलाई लान्छ, मेरो पछि श्रमिक छ नि त, हो कि होइन भन्नुहोस् त? मेरो लागि मात्रै म अगाडि बढेको होइन नि त, हो कि होइन? यो सबैजना आफ्नो आफ्नो हकको लागि अधिकारको लडी लडेको हो नि त, होइन? म चाहिँ सिधै छ, अब कति यहाँ नेताहरूले पनि हेर्दै होला होइन, अब आउँदै होला तपाईँहरूको त्यो गभर्मेन्टमा, सिधै भनिदिन्छु, पठाउनुहोस् पुलिस। मेरो नाम चाहिँ रुद्रा थापा हो, मेरो घर चाहिँ गैरी गाउँ, म डराउँदिनँ। हेर्नुहोस्, मेरो छोरछोरीले आफ्नो आफ्नो गरेर खाने भइहाल्यो त। म ओपन फिल्डमा म निस्केँ, मेरो हकको लागि म निस्केँ, सबै साथीहरूको हकको लागि निस्केँ। पूजा पछि होस् या दिवाली पछि होस्, चाहे दिवाली पछि भएर जाओस्, तर उनीहरूले यहाँ 20%ले दिएकै हुनुपर्छ। यदि उनीहरूले त्यति बेलासम्म पनि 20%ले हामीलाई दिलाउनु सकेन भने आज चाहिँ हामी पर्सेन्ट बढाउँछौँ। हाम्रो हाजिरा मुद्दा चाहिँ उनीहरूले हामीलाई 22ले दिएको हुनुपर्छ, 22ले। हेर्नुहोस्, महँगाइ कहाँ पुग्यो, महँगाइ कहाँ पुग्यो? सुँगुरको मासुको त 300 रुपियाँ दाम पुग्यो, आलुको भाउ 40। आज जानुहोस् त यहाँ सिंहमाली हाटमा जानुहोस्, कति महँगाइ सब्जीहरू ल्याइरहेछ। अब हामी 200 रुपियाँ गएर बोकेर जानेको त आधी झोला पनि सब्जी आउँदैन। हेर्नुहोस्, अन्त 20%ले दिनु उनीहरू हिचकिचाउनु। 16ले हामी कसरी मान्नु, 12ले कसरी मान्नु? 12ले हाम्रो कति घर चल्छ, 16ले कति घर मान्छ? लु भन्नुहोस् त, त्यो 16, 13, 12 त्यही लगोस्, त्यही लगोस्, तर हामीलाई 20 चाहिन्छ। यदि हामीलाई 20ले पनि उनीहरूले दिलाउनु सकेर टङ्गेर लग्यो भने अझै म 2% बनाउँछु, 22%ले दिएको हुनुपर्छ यहाँ।